नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईँलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। भारतीय विदेश सचिव नेपालमा प्रधानमन्त्री ओली र भारतीय विदेश सचिव बीच भेटवार्ता। सप्तरीमा करेन्ट लागेर दुईजनाको ज्यान गयो। कुवेतमा विषाक्त रक्सी खाएर बिरामी परेका थप दुई नेपालीको मृत्यु। पाकिस्तानमा बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 350 पुग्यो। सडक अवरुद्ध र पुल बगाएको कारण उद्धार कार्य प्रभावित। र महिला भलिबल टिमको जर्सी प्रयोजनका लागि एनबीएले आवेदन खुलायो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेट गर्नुभएको छ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको निमन्त्रणामा नेपालको दुई दिन औपचारिक भ्रमणका लागि आइतबार काठमाडौँ आइपुग्नुभएका सचिव मिश्रीले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीसँग भेट गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको भदौ 31मा प्रस्तावित भारत भ्रमणको तयारी छलफलका लागि मिश्री नेपाल आउनुभएको बताइएको छ। नेपाल भ्रमणका क्रममा उहाँले राष्ट्रपति रामचन्द्र पौडेल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबासँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मानव अङ्गहरू प्रत्यारोपण सम्बन्धी कानुनलाई खुकुलो बनाउँदा विकृति बढ्न सक्ने बताउनु भएको छ। आइतबार ललितपुरमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले आयोजना गरेको ग्लोबल मेगा रक्तदान कार्यक्रमको शुभारम्भ गर्दै उहाँले मानव अङ्गहरू प्रत्यारोपण सम्बन्धी कानुनलाई खुकुलो बनाउँदा विकृति बढ्न सक्ने भएकोले खुकुलो बनाउन नसकिएको बताउनु भएको हो। नेपालमा मृगौला, आँखा लगायतका प्रत्यारोपण गर्न मिल्ने 6वटा मानव अङ्गहरू पर्याप्त मात्रामा प्राप्त हुने स्थिति नरहेको उहाँको भनाइरहेको छ। उहाँले यदि मानव अङ्ग प्रत्यारोपणका लागि सहजै एकले अर्कोलाई दिन मिल्ने कानुन बनाउने हो भने यसले विकृति भित्र्याउने बताउनु भएको छ। मान्छेको ब्रेन मरिसकेपछि मृत्यु भएको 24 घण्टाभित्र मानव अङ्गहरू झिकेर अर्को आवश्यक पर्ने व्यक्तिमा प्रत्यारोपण गर्न सकिने गरी इरानमा प्रयोग भइरहेको उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले वर्तमान सरकारका कदमहरू सुशासनका विरुद्ध रहेको बताउनु भएको छ। जनकपुरमा आइतबार पत्रकारहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार सुशासनका विरुद्ध भ्रष्टाचार जन्ने, आफ्नो प्रतिद्वन्द्वीमाथि प्रतिशोध साध्ने र जनविरोधी कानुनहरू ल्याउनेतिर लागेको आरोप लगाउनु भएको छ। उहाँले सोही अनुरूप भूमि सम्बन्धी विधेयक ल्याएको बताउनु भएको छ। संहिताको कार्यान्वयनका निम्ति बनेको सङ्घीय निजामती ऐनमा राखिएको कुलिङ अफ पिरियडमाथि छेडखानी गरेर सरकारले अहिले पनि त्यसलाई अगाडि बढाउन ढिलाइ गरिरहेको उल्लेख उहाँले गर्नुभएको छ। यस्तै शिक्षा विधेयक पनि अड्काएर राखेको उहाँको आरोप छ। संविधानको मूल मर्म अनुरूप कानुन बनाउने, कार्यान्वयन गर्ने, समावेशी सङ्घीयता, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने सरकार नभएको उहाँको जिकिर रहेको छ। नेपाल विद्युत प्राधिकरणको नाफा करिब 1.5 अर्ब घटेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 1 अर्ब 46 करोड रुपियाँ नाफा घटेको हो। प्राधिकरणले गत आर्थिक वर्ष 2081-82मा 9 अर्ब 7 करोड बराबरको नाफा कमाएको छ। आर्थिक वर्ष 2081-82मा प्राधिकरणको कर अघिको नाफा 9 अर्ब 6 करोड 70 लाख रुपियाँ रहेको छ। जुन आर्थिक वर्ष 2080-81को तुलनामा 37.2325ले कम रहेको प्राधिकरणले आइतबार सार्वजनिक गरेको विवरणमा उल्लेख गरेको छ। अघिल्लो आर्थिक वर्ष 2080-81मा 10 अर्ब 53 करोड नाफा कमाएको थियो। जनकपुरमा पत्रकारमाथि आक्रमण गर्ने वकिलहरूलाई पक्राउ गरी कानुनी कारबाहीको माग गर्दै पत्रकारहरू आन्दोलित भएका छन्। नेपाल पत्रकार महासंघ शाखाको अगुवाईमा आइतबार धरनामा बस्दै उनीहरूले पत्रकारमाथि आक्रमण गर्ने वकिलहरूलाई तत्काल पक्राउ गर्न माग गरेका हुन्। गुठी संस्थानबाट महासंघले कानुनी प्रक्रिया पूरा गरी लिजमा लिएको 4 कट्ठा जग्गा गत साउन 27 गते संरक्षण गर्ने क्रममा नेपाल बार एसोसिएसन जनकपुरका पदाधिकारीसहित वकिलहरूले पत्रकारमाथि आक्रमण गरेका थिए।
वकिलहरूको आक्रमणबाट पत्रकार महासंघ प्रदेश अध्यक्षसहित उपाध्यक्ष ज्योति झा, महासचिव शैलेन्द्र महतो, पत्रकार दिवाकर राय र अनिल निराला घाइते भएका थिए। नेपाल विद्युत प्राधिकरणको नाफा करिब 1 अर्बले घटेको पनि जनाइएको छ। यसैबीच सप्तरीको कञ्चनरूपुर नगरपालिका 5 पिपरामा दम्पतिको करेन्ट लागेर ज्यान गएको छ। ज्यान गुमाउनेमा 50 वर्षीय बद्री सरदार र उहाँकी 45 वर्षीय श्रीमती विमला देवी सरदार रहेका छन्। इलाका प्रहरी कार्यालय कञ्चनपुरका अनुसार हिजो बेलुका 8:30 बजे आफ्नै खेतमा काम सकेर घर फर्कने क्रममा जङ्गली जनावरबाट धान बाली जोगाउन स्थानीयले लगाएको तारबारमा करेन्ट लाग्दा दुवैजनाको ज्यान गएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कुवेतमा विषाक्त रक्सी खाएर बिरामी परेका थप दुईजना नेपालीको ज्यान गएको छ। कुवेतमा रहेको नेपाली दूतावासका अनुसार विषाक्त रक्सी खाएर बिरामी भई विभिन्न अस्पतालमा भर्ना भएका 40 जना नेपाली श्रमिकमध्ये अहिलेसम्म 11 जनाको ज्यान गएको पुष्टि भएको छ। अस्पतालमा भर्ना भएका मध्ये 15 जनाको आइसियुमा उपचार भइरहेको छ भने बाँकीको अवस्था सामान्य रहेको दूतावासका श्रम सहचारी गिरिप्रसाद आचार्यले जानकारी दिनुभएको छ। कुवेतको स्वास्थ्य मन्त्रालयले अहिलेसम्म नेपाली सहित 23 जना विदेशी श्रमिकको ज्यान गएको जनाएको छ। मिथोनोल युक्त रक्सी खाएका कारण 160 जना श्रमिक बिरामी परेका थिए। प्रारम्भिक अनुसन्धानका क्रममा रक्सीमा मेथानोल नामको रसायन रहेको पाइएको छ। नानगढ मुगलिन सडक खण्डमा पुनः पहिरो खसेको छ। इच्छाकामना गाउँपालिका 5 तुइन खोला नजिकै आज बिहान 9:30 जाँदा आसपास पहिरो खस्दा पूर्ण रूपमा अवरुद्ध भएको हो। आज बिहान 4:20 जाँदा खसेको थियो। पहिरो पन्छाएसँगै 8 बजेदेखि सडक यातायात सञ्चालन आएको थियो। त्यस लगत्तै सोही स्थानमा फेरि पहिरो खस्दा यातायात सञ्चालन अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब निरीक्षक रविन्द्र खनालले जानकारी दिनुभएको छ। अहिले पहिरो पन्छाउने काम भइरहेको पनि उहाँको भनाइरहेको छ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। भारतीय विदेश सचिव नेपालमा प्रधानमन्त्री ओली र भारतीय विदेश सचिव मिश्री बीच भेट। सप्तरीमा करेन्ट लागेर दुईजनाको ज्यान गयो। कुवेतमा विषाक्त रक्सी खाएर बिरामी परेका थप 2 नेपालीको मृत्यु। पाकिस्तानमा बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 350 पुग्यो। सडक अवरुद्ध र पुल बगाएको कारण उद्धार कार्य प्रभावित। र महिला भलिबल टिमको जर्सी प्रायोजनका लागि एनभीएले आवेदन खुलायो।
मेरो छाला फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुने हो र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya Face Wash किन्दा 25 SPF को 30 ml Joy Papaya Sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
विज्ञापन पुस्तकालयको समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। भदौ महिनाका लागि वाणिज्य बैंकहरूले नयाँ ब्याजदर निर्धारण गरेका छन्। बैंकहरूले जारी गरेको विवरण अनुसार साउनको तुलनामा भदौमा औसत ब्याजदर घटेको छ। साउनमा व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम औसत 5.60% बिन्दुका दरले ब्याज दिइरहेका बैंकहरूले भदौमा अधिकतम औसत 5.57% बिन्दुका दरले ब्याज दिने भएका छन्। त्यस्तै गरी साउन महिनामा संस्थागत मुद्दती निक्षेपमा 4.1% बिन्दुले ब्याज दिएका बैंकहरूको अधिकतम औसत ब्याजदर भदौ महिनामा 3.96% बिन्दुमा झरेको छ।
ब्याङ्कहरूले दिएको जानकारी अनुसार एभरेस्ट, सानिमा, कुमारी, सिद्धार्थ, कृषि विकास, स्ट्यान्डर्ड चार्टर, लक्ष्मी सनराइज र नेपाल एसबिआई नेपाल ब्याङ्कले भदौका लागि व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्। प्रभु ब्याङ्कको भने त्यस्तो ब्याजदर बढेको छ। साउन महिनामा व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 6.26% ब्याज दिइरहेको स्ट्यान्डर्ड चार्टरले भदौमा अधिकतम 5.13% ब्याज दिँदैछ। प्रभु ब्याङ्कले भने यस्तो निक्षेपको अधिकतम ब्याजदर 1.1% बिन्दुमा बढाएर 5.35% पुर्याएको छ। व्यक्तिगत मुद्दती निक्षेपमा भदौ महिनामा एनआइसी एसिया ब्याङ्कले सबैभन्दा बढी ब्याज दिने भएको छ। यो ब्याङ्कले अधिकतममा 6.25% ब्याज दिने भएको हो। ब्याङ्कले साउन महिनाको ब्याजदरलाई निरन्तरता दिएको छ। व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदरलाई स्थिर राख्नेमा Citizens, NMB, Nepal Investment, Mega, Himalayan Prime Commercial, Global IM, राष्ट्रिय वाणिज्य, नवीन माछापुच्छ्रे र नेपाल ब्याङ्क रहेका छन्। कालीको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानकामा मुसलधारे वर्षापछि आएको बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 350 जना पुगेको छ। बिहिबार यताको विपदका कारण सबैभन्दा धेरै प्रभावित खैबर पख्तुनख्वाको बुनर जिल्ला परेको छ। बुनरमा मात्रै 200 भन्दा धेरैको ज्यान गएको छ। कतिपय बेपत्ता रहेका छन्। त्यस्तै बाजुरा, डेर, साङ्ला, मनसेहरा र केही जस्ता जिल्लामा पनि घर, पुल र प्रहरी चौकी बगाएका छन्। सडक अवरुद्ध र पुल बगाएको कारण उद्धार कार्य प्रभावित भएको छ। पाकिस्तानको मौसम विभागले अझ 3 चरण दिनसम्म पनि पानी पर्ने जनाएको छ। विपदजन्य जोखिम कायमै रहेकाले आवश्यक तयारीमा जुट्न आग्रह गरिएको छ। कालीको समाचारमा अब खेल समाचार। नेपाल भलिबल सङ्घले नेपाली महिला राष्ट्रिय भलिबल टिमको जर्सी प्रायोजनका लागि आवेदन खुलाएको छ। सङ्घका अनुसार न्यूनतम वार्षिक प्रायोजन रकम 50 लाख रुपियाँ तोकेको छ भने अवधि 2 वर्ष रहनेछ। ब्रान्डको लोगोसहित टिमको जर्सीको अगाडिको भागमा राखिनेछ। आवेदन गर्न इच्छुक कम्पनी वा फर्मले 2082 भदौ 15 गते साँझ 5 बजेसम्म सङ्घको कार्यालय त्रिपुरेश्वर वा सङ्घको आधिकारिक इमेलमा आवश्यक कागजातसहित आवेदन दिन पर्नेछ। सङ्घले प्राप्त आवेदन स्वीकृत वा अस्वीकृत गर्ने सम्पूर्ण अधिकार आफ्नो हुने जनाएको छ। नेपाली महिला भलिबलले पछिल्लो समय लगातार सफलता हात पारिरहेको छ र आउने नोभेम्बरमा घरेलु कोर्टमै कावा वुमेन्स नेसन्स लिग खेल्दैछ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। भारतीय विदेश सचिव मिश्र नेपालमा, प्रधानमन्त्री ओली र भारतीय विदेश सचिव बीच भेटवार्ता। सप्तरीमा करेन्ट लागेर 2 जनाको ज्यान गयो। कुवेतमा विषाक्त रक्सी खाएर बिरामी परेका थप 2 नेपालीको ज्यान गयो। पाकिस्तानमा बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 350 पुग्यो। सडक अवरुद्ध र पुल बगाएको कारण उद्धार कार्य प्रभावित। र महिला भलिबल टिमको जर्सी प्रायोजनका लागि एनबिएले आवेदन खुलायो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।